मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ।
आज गाई जात्रा, खै केही छैन गाई जात्राको उपलक्ष्यमा,
गाई जात्रा, यो गाई जात्रा भन्दा पनि गोरु जात्रा भन्ने ठिक लाग्छ जस्तो लाग्छ क्या मलाई।
किन हजुर?
किनभने गाई भने त यस्तो सिधा प्राणी होइन, गाईले त केही बिगारेको छैन। गाई जात्रा भन्ने बित्तिकै हामीले फरक रूपमा बुझ्न थाल्यौँ नि त पछिल्लो समयमा। गाई जात्रा भनेको व्यथिति, अराजकता, विसङ्गति भनेर बुझ्छौँ होइन। अब यो विसङ्गति मचाउने, अराजकता मचाउने भन्दा भन्नेको चाहिँ गाईभन्दा गोरुलेहरूले गर्दा हो कि। गोरुहरू धेरै छन् नि त यहाँ, त्यही भएर गोरु जात्रा भन्ने चाहिँ अलिक राम्रो न्यायपूर्ण हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ।
गोरुहरूले ठिकै छ। अब नेपालमा सधैँभरि गाई जात्रा छ है,
गाई कि गोरु जात्रा भन्नु न, गाई जात्रा एक दिन हुन्छ, गोरु जात्रा भन्यो भने हुन्छ कि सधैँभरि चाहिँ गोरु जात्रा हुने हो।
गोरु जात्रा छ, अब सधैँभरि हुन्छ होइन। अब यसो भक्तपुर सक्तपुर जानुपर्ने गाई जात्रा हेर्नलाई
गाई जात्रा हेर्ने त्यो संसद भवन छिरे गई भयो भने तपाईँ छिर्नु भएको छ कहिले?
छैन,
पास पाइन्छ त त्यहाँ छिर्ने।
कहाँ पाइन्छ?
त्यहाँ संसदीय के पत्र ऊ ले दिँदो रहेछ पास, मेरो पनि बनाएको थिएँ एक वर्ष, एकचोटि नछिरिकन त्यो सिद्धियो।
जाम न बनाउन।
पाइन्छ। सिंहदरबार छिरेर 250 तिरेपछि पाउनुहुन्छ।
के मान्छेलाई मायाजालमा पार्न लाग्नुभयो क्या? सम्मोहन विद्या भन्ने किताब पो पढ्न लाउनु भएको छ के हो त्यो?
होइन होइन, किताबहरू मैले आज डोनेसन गरेँ कि धेरै, त्यो हाम्रो क्षेत्रतिर एउटा लाइब्रेरी बन्दै रहेछ
कहाँ? मलाई त कहिले डोनेसन गर्नुहुन्न।
होइन, भन्नु न के किताब चाहियो तपाईँलाई।
यो किताब दिनु त मलाई पनि, म पनि सम्मोहन गर्न सक्छु कि।
अनि त्यस पछाडि हिजो मैले किताबहरू धेरै खोजेँ होइन, अनि खोज्ने क्रममा यी किताबहरू पनि यसो साइड राखेँ, अनि धेरै किताबहरू चाहिँ आज मैले डोनेसन गरेँ कि बिहान लाइब्रेरीको लागि भनेर।
ए डोनेसन गर्नुभयो। ए सामाजिक काममा पनि हुनुहुन्छ।
एकदमै एकदम त सामाजिक मान्छे भइगयो नि।
अनि के छ सर दोकानको अवस्था?
दोकान ठिक छ,
ठिक छ दोकानको अवस्था?
दोकान ठिक छ।
हाम्रो दोकान त चरिनाङ्गै भएको छ।
होइन के भयो यो?
अस्ति एक दुई दिन दुर्गा दाई आएपछि अलिअलि बढाएको थियो, दुर्गा दाई फेरि चुप लाग्न थाल्नुभयो,
होइन जसरी हुन्छ दुर्गा दाईलाई उचाल्नै पऱ्यो क्या, अब नहुने भयो।
नत्र त दोकान बन्द होला जस्तो।
दोकान चलाउन त केही न केही त चाहिँदो रहेछ त, तताउनु पर्दो रहेछ माल।
त्यही त, फेरि तपाईँले केपी ओलीको प्रशंसा गरे पछाडि दोकान चल्दै चल्दो रहेछ मेरो त।
त्यो त के
रिसाएर कमेन्ट गर्दै थिएँ कसले हो,
होइन, त्यो गाली मात्रै गरेर भएन के, धेरैले गाली गरिरहेका छन् होइन।
गाली मात्रै।
मैले पनि गाली गरेँ भने त बिचरा केपी बालाई कस्तो होला भनेर हो कि मैले ब्यालेन्समा राख्नुपर्छ क्या। जस्तो उदाहरणको लागि घर परिवारमा बाउले गाली गर्यो छोरालाई भने आमाले फकाउँछ के, हो कि होइन भन्नुहोस् त।
हो त, नरो छोरा नरो।
अनि आमाले गाली गर्यो भने बाउले फकाउँछ, त्यस्तो गर्नुपर्छ, नत्र दुईतिरै दुईजनै लाग्यो भने त उसलाई बिचरा गाह्रो हुन्छ नि त। त्यस्तै हो।
हाम्रो बा त कता गगन थापासँग पो भेटघाट गरेर फोटो हाल्दै थियो त।
र हेरेको छैन
हेर्नुभयो हिजो? गगन थापासँग भेटघाट गरेछन्, बिग्रेछन् नि बा त।
ए हो, किताब फेर्नु भयो जस्तो त।
किताब फेरि होइन, पहिलादेखि नै काङ्ग्रेसी किताबमै।
ए हो,
अब चाहिँ काङ्ग्रेसमा लागेर केही हुँदैन भन्न थाल्यो भने मलाई त फोन आउनु थाल्यो धेरैतिरबाट पो।
केमा लाग्ने त
अब रासोपा है रासोपा भन्छन् भने
खै।
तपाईँले त्यस्तो सुन्नुभएको छ छैन?
अब हिजो हेर्नु न रासपाको चाहिँ तपाईँको उसलाई लगाइदिएको मुर्कुटा भन्छ क्या त्यसलाई, मुर्कुटा भन्छ नि त, मुर्कुटो हो नै हो शब्द त।
मुर्कुटा भन्छन्। अँ
तपाईँको उसमा तपाईँको मकैबारीमा के के बारीमा त्यो कसले नखाओस् अरे, बाँदरले नखाओस् भनेर चाहिँ मान्छे बनाइन्छ, मान्छेको जस्तै चाहिँ टोपी सोपी लगाइन्छ, अनुहार बनाइन्छ, राखिन्छ के। त्यस्तै हिजो रवि लामिछानेको मुर्कुटो बनाएर चाहिँ बाँध्दैछन्, जनै पनि लगाइदिएछन्, राखी पनि बाँध्दैछन् मुर्कुटोलाई होइन।
राखी बाँधेछन्।
फेरि उनीहरू चाहिँ धर्मनिरपेक्षताकै कुरा गर्छन्
डाहा भयो होला है कतिपयलाई त।
होइन। डा भन्दा पनि होइन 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 क्रेज भन्ने
रविको क्रेज देखेर मान्छेहरूलाई डाहा भएको देख्दा त म छक्क परेको छु क्या। धर्मनिरपेक्ष भन्ने, हिन्दू भयो यहाँ हामी कहाँ आउन पाउँदैन भन्ने, अनि जनै लाउने, अनि डोरो बान्ने, नाटक गर्ने भनेर लेखाएको छ क्या सामाजिक सञ्जालमा।
होइन होइन। अब हिजो लगाए कि लगाएनन् उनले, उहाँ लगाएर कसैले लगाइदिए कि लगाएन, जनै फेरे कि फेरेनन्,
धर्मनिरपेक्ष हुनु र तपाईँको अधार्मिक हुनु एउटै कुरा होइन कि सर, फरक हो कि सर।
फरक हो, फरक हो, फरक हो, फरक हो
धर्मनिरपेक्ष भनेको म सबै धर्मलाई सम्मान गर्छु होइन, निरपेक्ष रूपमा सबै धर्मलाई एउटै दृष्टिले हेर्छु भन्नु र म चाहिँ के भन्छ धर्मै मान्दिनँ भन्नु धेरै फरक कुरा हो कि।
भन्नु हो। बुझेँ कि त्यो त ठिक छ कि, तर हाम्रो कुन धर्मशास्त्रले चाहिँ मुर्कुटोलाई चाहिँ जनै लगाइदिनु, मुर्कुटोलाई चाहिँ राखी बाँधिदिनु भनेको छ के?
श्रद्धा हो सर। अहिले त इङ्गेजमेन्ट त फोटोमा हुन थालिसक्यो, देख्नु भएको छैन? अनलाइन चाहिँ तपाईँको फोटोमा हार लगाइदिएर इङ्गेजमेन्ट गरेर देख्नु भएन अस्ति न?
अनि त्यो त जे जे गरे गरे पनि तपाईँको संस्कार अनुसार, संस्कृति अनुसार गर्नुपर्ने हो नि त जे कुरा पनि।
हो त, त्यो त श्रद्धा हो नि सर, कसैको श्रद्धा हो, कसैको भावना हो, कसैको चाहना हो होइन।
अनि त्यहीँ
उनीहरूले रविलाई प्रत्यक्ष लगाइदिने मन थियो होला, अनि त्यहाँ अब नपाए पछाडि
अनि त्यो अँध्यारो कोठोमा, हावा पनि नछिर्ने कोठामा होइन, त्यहाँ लगेर चाहिँ लगाइदिए भए हुन्थ्यो नि त।
त्यहाँ पनि लगाइदियो होला नि त। तर यहाँ चाहिँ तपाईँको प्रोग्राम हो नि त सर, मास प्रोग्राम हो नि।
खै त
यस्तो हो क्या, आलोचनाको दृष्टिकोणले हेऱ्यो भने हरेक कुरालाई आलोचना गर्न सकिन्छ होइन, तर अव्यक्त भावनाहरू हो त्यो होइन।
आलोचना गर्न सकिने भयो।
कसैले लगाइदिन्छु म भन्यो भने यहाँ, अनि तपाईँको मरिसकेका मान्छेको फोटोमा होइन वार्षिक उत्सव मनाउँदाखेरि, श्रद्धाञ्जली सभा मनाउँदा चाहिँ किन लगाउने त फोटोमा?
अनि त्यो त मरिसक्यो, जिउँदो मान्छे छन् नि त, ऊ त जिउँदै छन् नि। जिउँदो मान्छेलाई त्यस्तो गर्नु अलि अनिष्ट पो हो कि, हाम्रो धर्म संस्कार अनुसार, रीति संस्कृति अनुसार अनिष्ट पो हो कि भन्ने ठाउँ पनि त रह्यो नि त होइन। कुनै ब्राह्मणलाई गएर सोध्नु भयो भने मुर्कुटालाई लगाउनुहुन्छ जनाइ भनिदिँदैन होला के,
यो देश बिगारेकै होइन, ए तपाईँहरू जस्तै मान्छेले जस्तो लाग्छ क्या, जता चाहिँ होइन, जता मल्कु उतै ढल्कु के होइन।
हामी जस्तो मान्छेले होइन। अनि हामीले कुरा देश बिगारे हो र अँध्यारो कोठामा राखेको हो रहेछ त, होइन रहेछ नि।
कसले राखेको रहेछ त?
अँध्यारो कोठामा राखेको भन्ने कुरै आएको छैन। मैले हिजो भनेको थिएँ तपाईँलाई, त्यत्रा चाहिँ सांसदहरू भेट्न गए, त्यहीँ चाहिँ तपाईँको रूपन्देहीमा उनीहरूको चाहिँ मिटिङ बस्यो, तर कसैले पनि चाहिँ आवाज उठाएका थिएनन्, खै त भन्ने भनेको थिएँ नि मैले।
होइन, पहिले हेमन्त सरले त पहिल्यै पटक पटक भन्नुभएको थियो यस्तो ठाउँ छ होइन, बिजोग छ, त्यहाँ सिरियल किलर पनि छ भनेर भन्नुभएको थियो। तर जस्तो कोठा हो त्यस्तै कोठा होइन त तपाईँले जस्तो त्यो एआईले बनाएको भनेर चाहिँ अहिले उ गर्दैछन् नि।
उहाँले त छुट्टै राखेको रहेछ।
तर नयाँ पत्रिकाले दुइटै कोठाको साइड बाई साइड इमेज हालेर देखाएन।
होइन, जे हाले पनि तपाईँले जेल त्यहाँको
तपाईँहरूलाई त जे गरे पनि चित्त बुझ्दैन होइन। आखिर त्यही नै हो, यही प्लाइवुडले टालेको यही नै हो, छिर्ने यही नै हो।
प्रशासनले के भन्यो, प्रशासनले के भन्यो थाहा छ नि तपाईँलाई?
के भन्यो,
विज्ञप्ति त निकाल्यो नि, यहीँ छ नि त होइन।
के भन्यो त प्रशासनले? भनिदिनुहोस् त, के हो पढेर सुनाइदिनुहोस् त, के भन्यो त?
अनि जे जे समाचार आइरहेछ बाहिर त्यो होइन, उहाँलाई छुट्टै उसमा राखेको छ, कुनै विभेद गरेको छैन होइन,
मैले तपाईँलाई पहिल्यै भने त सेक्युरिटी पर्पजको लागि भनेर राखेको हो, उनलाई एक्लै राखेको हो, यो कुरा त थाहा छ नि तपाईँलाई।
राख्या हो। अनि त्यस्तो चाहिँ तपाईँको एकदमै बाहिर आए जस्तो अमानवीय सेवा नै नदिने, ऊ नै नगर्ने एकदमै भन्ने भन्ने
अनि पत्र पत्रिका किन्ने नदिएको त किन्ने पैसा छैन भनेर त जेलले भनेको छ त, अनि किन्ने पैसा नभएको त हो रहेछ त, त्यही भने नि डाक्टर बाबुराम भट्टराईले।
बाहिर घुम्न आउँछन् अरे, मर्निङ वाक गर्छन् अरे, जुनसुकै बेला भिआइपी कोठा छ अरे भेट्ने ठाउँ पनि होइन, छुट्टै।
कहाँ भिआइपी? यही कोठाको बाहिर यहीँबाट यो छ नि, यहीँ बाहिरबाट चाहिँ यहाँ लगाएको छ नि, यहीँ बाहिरबाट चाहिँ तपाईँको भेटघाट गर्ने अरे। त्यसरी बाहिर भिआइपी कक्षामा भेटघाट गर्ने होइन।
अरे यहाँ सबै अरेका कुरा आइरहेछन् होइन।
होइन, भेट्न गएको मान्छेले भनेको कुरा विश्वास गरौँ कि अब यिनीहरूले भनेको कुरा विश्वास?
होइन,
जेलरको कुरा विश्वास गर्ने हो भने त हिजो त कैलालीमा किन त्यो मान्छे मर्थ्यो?
भेट्न त के रहेछ भन्दा उनले जुन चाहे जुन ठाउँमा चाहेको त्यही ठाउँमा भेट्ने अरे। कसैलाई चाहिँ कोठैभित्रबाट ए अँ भन्छन्, हात चलाउँछन् अरे, कोही ठुलो मान्छे आयो भने उनको लागि छुट्टै भिआइपी चाहिँ कोठा छ अरे भन्ने कुरा पनि त त्यही नै त्यस्तै पत्रिकाले चाहिँ अन्नपूर्णले
फेरि त्यस्तो चाहिँ सुनिएन। त्यो त अन्नपूर्णले त एसी सहित छ भनेर लेख्यो क्या, एसी छ त त्यहाँ?
लेख्यो हुनसक्छ।
त्यो पत्रिकाले कहाँबाट गएर देखेछ? अचम्मै कुरा लेख्यो।
विश्व त्यहाँ सोध्यो होला कसैलाई त्यहाँ,
कसलाई सोध्यो त्यसो त? ल फोन गर्नुहोस् त त्यहाँको, त्यो ल गर्नु त होइन।
होइन मैले फोन गर्दा हुन्छ र नारायण?
भेट्न गएको मान्छेले सबै वस्तुस्थिति हेरेर भनेको कुरा म पत्याउँ कि अनि अन्नपूर्ण लेखेको कुरा पत्याउँ?
ठिक छ। अब त्यसो भए चाहिँ रवि लामिछानेलाई मात्रै त्यो ठाउँमा एकदमै अमानवीय व्यवहार गरेको, अरूलाई त एकदमै राम्रो ठाउँमा राखेको होला नि त, त्यहाँ त कैदीहरू पनि होलान्, अरूलाई त आनन्दैसँग राखेको होला।
होइन, त्यही भएर त त्यहाँ त्यति राम्रो भएन तपाईँको। त्यहाँ त तपाईँको 285 जना अट्ने ठाउँमा 600 चान्चुन राखेको भन्ने कुरा त आयो नि, कि होइन भन्नु त?
अनि त्यहाँको मात्रै केस हो र 150 राख्ने ठाउँमा कैलालीमा 700 राखेको रहेछ त, ती सबैलाई यहाँ केन्द्रीय गोलघरमा राखौँ भनेर चाहिँ निवेदन दियो भने के हुन्छ होला?
अनि त्यही कैलालीमा जस्तै चाहिँ मारमुङ्गी भएर यो रविको हत्या गर्यो भने के हुन्छ होला? के हुन्छ होला?
हत्या नै हुन्छ होइन, हत्या नै
एक हप्ता अगाडि नै गृहमन्त्रीलाई सूचना आएको थियो भन्ने कुरा आइरहेछ। गृहमन्त्रीलाई पहिल्यै थाहा थियो भन्ने कुरा।
हत्या भन्ने चाहिँ होइन, अलिक असुरक्षित छौँ, मारे हो, त्यो त बाहिरको मान्छेले मारे होइन नि त।
हत्या होइन, मारे, त्यो मारे होइन। अनि त्यहाँ पनि भित्रकै मान्छेले मार्न सक्दैनन्, सिरियल किलर छन् त्यहाँ।
ए ब्लकले बी ब्लकलाई हान्दैछ अन्धाधुन्दा।
जेसुकै होस् तर त्यस्तै हुँदैन त त्यहाँ।
अब तपाईँको अनि जेलमा के आन म गोपाल ढकाल जस्तो मान्छे आए साधु हुन्छन् त, अपराधी नै हुन्छन्, बलात्कारी नै हुन्छन्, मान्छे मारेरै गएका हुन्छन्, चोरी डकैती गरेर गएका हुन्छन्, सिलियर किलरै हुन्छन्।
जे होस्, तपाईँ होइन, तपाईँहरूलाई चाहिँ धन्यवादै दिनुपर्छ कि, किनभने तपाईँहरूले गर्दाखेरि रविको क्रेज बढाइदिनु भएको छ कि।
होइन, राम्रा मान्छे मात्रै राम्रा मान्छे हुन्छ नि त तपाईँको जेलमा।
तपाईँहरूले यति विरोध नगरिदिनु त होइन, बिचरा जनताले बुझ्दैनन् होइन, जनताले बुझ्दैनन् नि
होइन, मैले केही विरोध गरेको छैन। मेरोमा भनाइ के हो भन्दा रवि लामिछाने पनि लाई र अरू मान्छे समान हुन् भन्ने मेरो भनाइ हो।
होइन। त्यो समान हुन् मैले बुझेँ, तर भिआइपी अरू तपाईँको नेताहरू जेल पर्दाखेरि त आलम पनि यहाँ आएको होइन। आलमको कहाँ हो मुद्दा थाहा छ?
आलम यहाँ आएको थियो र
आलमको मुद्दा कहाँ आएको थियो त अनि?
एक यहाँ गोलघरमै, यहाँ उसमै आएका हुन् त,
केन्द्रीय कारागारमा होइन त? आलमको मुद्दा कहाँ हो थाहा छ?
उहीँ हो रौतहटमा हो,
रौतहट हो। रेशम चौधरीको मुद्दा कहाँ हो थाहा छैन?
धनगढीमा कैलाली
रेशम चौधरी पनि यहीँ आएको थिए। त्यसकारण अनि उनले चाहिँ म के भन्छ केन्द्रीय कारागारमा गएर बस्छु, कारागारै बस्दिनु त भने होइन नि त, अरू जस्तो फरार भए त होइन नि त।
भने हो होइन।
तर त्यहाँ के भन्छ सहज भएन, फेरि त्यो टहर हो, टिनको छानो, गर्मी त्यस्तै होइन। अब गर्मी ठाउँमा जन्मेको हुर्केको मान्छेलाई त ठिकै हो होइन, तर अब त्यहाँ एसी छ भनेर लेखिदिन्छ पत्रिकाले। कस्तो के भएको छ सेन्स पत्रिकाहरूको पनि?
खै अब पत्रकार तपाईँहरू नै हो, म होइन,
छक्कै पर्छु हो बिचरा, फ्यान त नभएर फ्यान पनि डोनेसनमा दिएर रहेछन् उनीहरूले, उनीहरूका शुभचिन्तकहरूले चाहिँ डोनेसन दिएर रहेछन्।
के हो
थाहा पाउनु भएन त्यो कुरा?
यो कुरा
तपाईँहरू म बोले बोले क्यामेरा गइसकेछ कि।
रेकर्ड भएन होला, फोटो आएन होला होइन। अब जहाँ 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 आओस् होइन, प्रसङ्ग के को थियो छोडिदिउँ। अब तपाईँको रमेश लेखकले म जीवीलाई पकड्छु भनेर कहिले पनि भनेका छैनन् कि।
होइन, रमेश लेखक नै चाहिँ गृहमन्त्री हुँदाखेरि सहकारीको बारेमा त्यत्रो बोले होइन। सहकारी पीडित भरत महर्जन र जीवी राईलाई पक्रिनु पऱ्यो होइन। भरत महर्जनले पनि जीवी राईको बराबर है 14 अर्बै कति चाहिँ ठगेर फरार छन् होइन। आज तपाईँको कोही सीता के जहाजमा सरेर के कोही सीता सहकारीमा ठगिने भनेर गीत गाउने, ए होइन, कोही सीता सधैँभरि पुजिने, कोही सीता सहकारीमा ठगिने हाम्रो नेपालमा भनेर गीत गाउने को भन्दाखेरि विश्वप्रकाश शर्मा थिए क्या। आज तिनले ती सीताहरूको पैसाको लागि, ती सीताहरूको न्यायको लागि जीवी राईलाई समात्नु पर्यो गृहमन्त्रीज्यू, मलेसियाको कानुन यो हो है, मैले पहिलाको गृहमन्त्रीलाई पनि पढाएको थिएँ भनेर अस्ति पढाउनु पर्दैन। जीवी राईलाई समात्न नसक्ने हाम्रो संयन्त्र कस्तो रहेछ भनेर के भन्छ त्यो निराशा मात्रै व्यक्त गर्ने हो। उनले पढाउनु पर्थ्यो नि त यो गृहमन्त्रीलाई, यदि त्यो सीताको उनलाई चिन्ता थियो भने। तर यिनीहरूलाई त सीताको चिन्ता होइन क्या, यिनीहरूलाई के थियो भने एक ठान रवि लामिछानेलाई जेल हाल्नु थियो, हाले। कुनै सीताले पैसा पाए त सर?
पाएन, गीत गाउन पाइयो कि संसद भन्ने गीत गाउने हो, काम गर्ने ठाउँ होइन। अब अर्को चाहिँ के हो भन्दाखेरि रवि लामिछानेले त म तपाईँको पतालमा गए पनि, कता गए पनि, आकाशमा गए पनि पकड्छु जीवी राईलाई, जसरी पकड्छु भनेको थिएँ। डाक्टर साहबको फोन आयो, ठुलो मान्छेको, उठाएँ ल।
ल ल,
हजुर ल नारायण, आज गाई जात्राको दिन रवि लामिछानेलाई म राम्रो नराम्रो भन्दिनँ, अरू दिन नराम्रो भने पनि गाई जात्राको दिन चाहिँ नराम्रो भन्दिनँ क्या म।
होइन मैले त्यो भन्नु खोजेँ होइन, सुन्नु सुन्नु, होइन त यस्तो तपाईँले राम्रो भन्दैमा जनताले नराम्रो ठान्ने र तपाईँले नराम्रो भन्दैमा जनताले राम्रो ठान्ने होइन होइन।
होइन हो, म पनि त जनता हो नि होइन र?
नेपाली जनता पनि विवेकी रहेछन् होइन। तपाईँ त कहाँ, तपाईँ त बाको छोरा होइन, ब्रान्डेड ट्याग लाग्यो, बाको ब्रान्डेड छोरा तपाईँ होइन, तपाईँले त राम्रो देख्नु नै हुन्न।
जनता होइन होइन होइन।
तर त्यो सीताहरूको पैसा फिर्ता दिनको लागि होइन त्यत्रो हजारौँ कल आउँथ्यो गगन थापालाई, रातभरि कल आउँछ भन्थे नि त, अहिले आउँछ होला त?
आउँछ आउँछ, सुत्नै दिँदैन थियो नि, अहिले पनि आउँछ होला
काहीँ बोला सुन्नुभयो त जीवी राई खोइ भनेर?
होइन। अहिले त अहिले कल यस्तो हो।
कुनै कुनै सीताले पैसा पाइने होला त? पाइने होला त? कुनै सीताले सहकारी ठगीमा परेका कुनै सीताहरूले पैसा पाए त? तिनको पैसा दिनु पर्दैन भने सर, राज्यको दायित्व होइन भने सर।
एकदम एकदम एकदम।
500 जना ठगीमा 479 जना चाहिँ बेठिक हुने, एकजना ठिक हुने भनेर उनले जुन गाथा गाए नि, ठिक छ 500 जना ठग हुन्, तर त्यो ठगहरूबाट असुल उपर गरेर तिनको पैसा त दिनु पर्यो नि। खै त मेरो दिदीहरूले त अहिलेसम्म पैसा पाएनन्। त्यो सिबी लामा के अरे, सिबी लामा होइन त, त्यो त पक्राउ परेछन्, एक रुपियाँ पनि पैसा पाएनन्।
अब ती ठगहरूले खाएर पचाइसके, कहाँबाट झिक्नु त्यत्रो पैसा?
अनि निकाल्नु पऱ्यो नि सर। आन्ना भुँडी कहाँ, आन्ना भुँडीभित्र राखेको छ कि होइन, मुटु कलेजोभित्र राखेको छ कि, मुटु कलेजो बेचेर हुन्छ कि, निकाल्नु पऱ्यो नि।
कि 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 मासु बेच्नु पर्यो? तपाईँले एउटा काण्ड सुन्नुभयो कि भएन? पशुपतिमा मासु बिक्री हुँदो रहेछ, सुन्नुभयो यो कुरो?
त्यो गफ होला कि साँच्चीकै?
ल, प्राइम टेलिभिजनले लेखेको छ, समाचार पुरै आइरहेछ, पुरा त्यो मासु बेच्ने मान्छे पक्राउ परिरहेछ गौशालामा।
के गरी मासु बेचेर?
त्यो के गर्दो रहेछ भने जुन लास्ट सब हुन्छ नि, सब जलाउँदो रहेछ, अनि अरू त त्यो आफन्तहरू त्यहाँ छेउमा हुन्छन्, अनि मासु काटेर चाहिँ के गर्दो रहेछ, बेच्दो रहेछ 500 रुपियाँमा।
के गर्छन् त्यो मासु?
अब त्यही त अनुसन्धानको विषय भइरहेछ। अब मुर्दा त्यो मासु बेच्ने पनि ढकालै परेछ क्या फेरि।
ढकालै परेछ।
कि अब त्यो जीवी राईहरूको मासु बेच्नु पर्यो, भाग लगाउनु पर्यो, अब पैसा छैन त, खाइसक्यो।
साँच्चीकै घटना हो यो नेपालकै?
ल साँच्चै कि त अनि ए छ त, म तपाईँलाई अहिले दिउँला, तपाईँले हेर्नु न प्राइम टेलिभिजनकै हिजोको समाचारमा हेर्नु।
छ समाचारको लिङ्क छ होइन? प्राइम टेलिभिजनकै समाचारमा त के विश्वास गर्नु र तपाईँले भने जस्तो।
होइन, कसलाई विश्वास गर्नु, रिपोर्टिङ हो त्यो। अब त्यहीँ गएर खिच्या छ अनि पक्रिएको छ मान्छेलाई, आफन्तले उजुरी गरे हो, मासु लगेको देखियो होइन, अघोरीले लग्यो कि अघोरीले खान्छन् कि खै के हो थाहा भएन।
किन यस्तो भएको होला है हाम्रो समाज?
हेर्नुहोस् त, अब यो मासु बेच्न थाले मान्छेको, मुर्दाको मासु बेच्न थाले यो देशमा, के गर्ने होला नारायण? अब जिउँदाको त बेच्ने भयो भाइ, यो बिचरा यतातिर काभ्रेको कताको मान्छे लगेछन् इन्डिया, तँलाई जागिर लगाउँछु भनेर।
ए अँ, किडनी सेट।
अनि त्यस पछाडि किन्नी सिन्नी चेट बनाएर गाडीमा हालेर बिचरा काठमाडौँ आउँदा पो थाहा पाएछ म कहाँ छु भनेर, थाहा नै पाएन थाहा
ए गफ रहेछ फेरि, तिनीलाई पैसा पहिले दिएको थियो अरे 5 लाख कि 6 लाख रुपियाँ।
र
अँ, अहिले त्यसमा भकाभक मान्छेहरू पक्राउ त परेका छन्, तर तिनीलाई पहिले भनेर लग्या भन्दैछन् कि।
ए हो र 5 लाख दिएर अनि 10,000 कि कति दियो, पैसै दिएन भन्ने कुराहरू गरिरहेको थियो।
अँ
अब खै के हो,
साँच्चै किडनी बेच्न चाहिँ कहाँ पाइन्छ?
इन्डियामा पाइन्छ।
जाने हो त?
यो त अब यो तपाईँको साइबर लाग्छ है, कानुन लाग्छ त हुन्छ पुलिसले, कहाँ नि म किडनी बेच्छु भनेर भन्न पाइन्छ त, पाइँदैन नि।
होइन लाग्छ। अनि के गर्ने त? मेरो साथी एउटाले त एकचोटि तपाईँलाई याद छ, यो पर्यटन बोर्ड अगाडि गेटमै म मेरो किडनी बिक्रीमा छ भनेर लेखाएको थिएँ कि, टाँसेको थिएँ, याद छ है?
टाँस्या थियो, धेरै ठाउँमा मैले देखाएको थिएँ।
मेरो साथीले त मेरो मुटु कलेजो फोक्सो जे जे काम लाग्छ त्यो बन्दकी राखेर भए पनि मलाई कसैले 25 लाख रुपियाँ दिनुहोस् न, म ऋणमा डुब्यो भनेर उनले इन्टरभ्यूमै भने, सामाजिक सञ्जालमा लेखेँ होइन, कसैले दिएनन् बिचरा, अहिले कता खाडीतिर गएर बेल्चा हानिरहेछन्,
ए होइन, अब के आधारले दिने त फेरि,
त्यही मुटु कलेजो बन्दकी राखेर।
बिक्रीमा हुँदैन त्यो। बन्दकी राख्ने चिज राख्नु पऱ्यो नि त, जग्गा राख्नु पऱ्यो, सुन राख्नु पऱ्यो, घर घडेरी राख्नु पऱ्यो, अनि मुटु
त्यो भएको भए त्यो राख्थ्यो, त्यो भएको भए त हुन्थ्यो नि त।
कलेजो त प्रेममा मात्रै बन्दकी राख्ने हो होइन, ल पर्दाखेरि राख्ने बन्दकी हो त्यो, पैसामा चाहिँ त्यो हुँदैन। अनि भन्दैछन् अब रवि लामिछानेलाई फेरि भ्यालेन्टाइन डेमा चाहिँ उत्पात पार गर्ने भए, त्यसरी चुम्बान गर्छन् कि के गर्छन् मुकुटोलाई भन्दैछन्, मान्छे पुरै डराइरहेछ।
होइन, तपाईँहरूले त अब अलिकति एमाले लाइनले काङ्ग्रेस लाइनले त के गर्ने हो भने उडाउने नै हो, तर गाउँ गाउँमा जनताहरूले चाहिँ होइन रविको पक्षमा सेन्टिमेन्ट देखाइरहेका छन् होइन। अहिले त तपाईँको धेरैजनाको रेटिङ चाहिँ 84मा चाहिँ केही न केही चमत्कार हुन्छ भनिरहेछन् कि।
हाम्रो यस्तो हामी नेपाली नै सेन्टिमेन्ट हो कि, दुःख पर्दा त नि हाँस्दैन नि त कोही पनि। म पनि के खुसी भएको छु र रवि लामिछाने जेल गएर होइन छैन होइन होइन दुःखमा होइन।
ऊ खुसी रह्यो, उडाइरहनु भएको छ त, भ्यालेन्टाइन डेमा यस्तो गर्छ चुम्मा खान्छन् भनेर उडाइरहनु भएको छ त।
हाम्रो संस्कार के हो भन्दा हिन्दू संस्कारहरू
त्यो आमा हेर्नु त एकजना, म मर्दिनँ बाबु, रवि लामिछाने नआइकन म मर्दै मर्दिनँ, त्यो आउँछ त्यसको गालामा मै खाएर 5000 रुपियाँ दिन्छु अनि मात्रै मर्छु भनेर रुनु भएको छ।
होइन होइन छन् त्यस्ता मान्छेहरू छन् होइन।
नाटक रे त्यो पनि पैसा तिरेर गर्न लागेको अरे फेरि, त्यस्तो भन्ने पनि छन् कि।
अनि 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 होइन, अहिले त अब कलाकारिता पनि बढ्दो छ। टिकटकले धेरै मान्छेलाई कलाकार बनायो, बोल्न जान्ने बनायो, अभिनय गर्न जान्ने बनायो। त्यही भएर अब कलाकार एक सय एक छन् नेपालीहरू होइन। के हो म यति भन्दिनँ, पैसा नै दिएर गराएको भन्दिनँ म। कलाकार चाहिँ वृद्धि भइरहेछ नेपालमा होइन। तर अब ठिक छ, दुःख पर्दाखेरि हामी नेपालीहरू जसलाई पनि चोर फटा अपराधीलाई त दुःख पर्दाखेरि, शत्रुलाई त दुःख पर्दाखेरि हामी होइन कठै भन्ने समाज हो होइन। अब रवि लामिछानेलाई दुःख पर्दा कोही हाँस्दैन के हुन्छ, सेन्टिमेन्ट हो। अब सेन्टिमेन्ट भएमा दुःख मनाए भन्दैमा चाहिँ तपाईँको भोटै हाल्छन् भन्ने पनि छैन के। त्यसरी हेर्नु न।
हेर्दै जाउँ न, यही नेपाली जनता हुन् जसले 64मा तपाईँको 64मा माओवादीलाई पहिलो पार्टी बनाए, यही जनता हुन् जसले पछाडि सबैलाई खुत्रुकै बनाए, यही जनता हुन् जसले 74मा तपाईँको नेकपालाई 2/3को झन्डैको बहुमत दिलाए होइन।
बनाए।
त्यही भएर नेपाली जनताहरू विवेकी छन् भन्नेमा म ढुक्क छु कि।
अब छन् अब यही जनता हुन् तपाईँको 72मा 82मा दिए, 82 कहिले आएर यस्तो चुनाव भएको, 79मा चौथो बनाए, अब 84मा के गर्छन्, 84 गराउँछन् कि।
79
यी जनता हुन् होइन, जनताको हातमा सबै कुरा छ। यसमा मैले केही भन्दिनँ, जनताको हातमै छ।
जनताको हातमा छ, जनता विवेकी छन् होइन, स्वविवेकी जनताहरू छन्।
स्वविवेकी छन् होइन, तर भावनामा उत्तेजनामा आएर निर्णय गर्नु राम्रो होइन होइन।
अनि तपाईँको केपी बाको रेलले त आज एउटा कार उडायो अरे नि। तपाईँ
हिजो म अस्ति रेल स्टेसन जानु, आज चाहिँ कार उडाउनु होइन। यो त अचम्मकै यो चाहिँ समाचार बन्यो कि विदेशीहरूले पनि ए नेपालमा पनि रेल रहेछ भन्ने चिने कि अहिले, न योभन्दा अगाडि रेल कुद्छ भन्ने थाहा थिएन होला होइन। रेलले कार उडायो भन्ने बित्तिकै चाहिँ समाचार भनौँ, अन्तर्राष्ट्रिय समाचार।
त्यही त, रेल स्टेसनको चाहिँ तपाईँले प्रचार गर्नुभएछ। हाम्रो हेमन्तजीहरू पनि हिजो जानुभएको रहेछ रेलको फोटो खिच्न, रेल स्टेसन जानुभएछ।
ए रेल स्टेसन,
अनि यहाँ तपाईँलाई कमेन्ट आएको छ है अस्तिको भिडियोमा, अलिकति पढेर सुनाउँछु।
के भन्नु
गोपाल सर don't worry, 84 पछि 3 पार्टीको नेता कार्यकर्ता डिप्रेसनमा जान्छ अनि तपाईँको दोकान भरि भराउ हुन्छ, कोही कोही त अहिले नै भइसक्यो। त्यस कारण तपाईँ चिन्ता दोकान चलेन भनेर चिन्ता नगर्नुहोस् है।
होइन होइन, मैले भविष्यलाई नै हेरेर यो दोकान खोले हो। अहिले घाटामा भए पनि भविष्यमा चाहिँ भरिभराउ नै हुन्छ भनेर। अनि मेरोमा त व्यापक सेवा सुविधा दिन्छु है, त्यो चाहिँ रूपन्देही जस्तो टहरोमा म राख्दिनँ, फुल्ली चाहिँ तपाईँको सेवा हुन्छ, पढ्ने पत्रिकादेखि लिएर हेर्ने टिभीसम्मै हुन्छ होइन। त्यही भएर मेरोमा आउन अप्ठ्यारो मान्नु पर्दैन होइन। कतिले चाहिँ अब मलाई चाहिँ पछि होइन जेल जान भ्रष्टाचार मुद्दामा भइसकेपछि अथवा केही मान्छे मुद्दा लागिसकेपछि हस्पिटल बस्छु भन्छन् नि, अब मेरोमा आउन बेर लाउँदैन क्या यिनीहरू, कुरो बुझ्नुभयो नि।
किन?
शारीरिक समस्या त केही देखिँदैन चेक गर्दाखेरि, अब मानसिक समस्या छ भन्दा त पत्याइहाल्छ नि मान्छेले होइन। सेवा सुविधा पनि छ। अनि फ्याट्टै सबै चाहिँ नेताहरू मेरोमा आए भने मलाई गाह्रो हुन्छ है फेरि।
त्यही त, महाभ्रष्टहरूलाई बा भन्नेहरूको मुखबाट पनि विदेशमा मरेको नेपाली परुप्रति सहानुभूतिको दुई शब्द सुन्न पाउँदा एकदम खुसी लाग्यो। Thank you Gopal sir.
यो कसले गर्यो भन्ने थाहा छ मलाई।
हाम्रो दिवाकर दाजुले गर्नुभएको रहेछ। ए रिसाउनु भएको छ है, रिसाउनु भएको छ। ए हो त रहेछ त, घाटमा लगिएको शवबाट मासु र हड्डी निकाल्ने पक्राउ रे, मसान जगाउने अगोरी बाबालाई तेरिका के भएको सर, बेच्न निकालिएको रे मसान जगाउने अगोरी बाबालाई।
हो त्यही होला कि, म त्यसकै लागि होला,
के यस्तो भएको यो देश त? अरे शिव, आजको दिनमा पनि यस्तो कुरामा विश्वास गर्छन् है।
त्यसकै लागि जस्तो लाग्यो मलाई। अघोरी समाज विश्वास गर्ने
लौ न भूत देखाइदेऊ भन्दा चाहिँ कोही सक्दैनन् होइन, लौ भूत देखाइदेऊ भन्दा चाहिँ कसैले सकेन।
सक्दैनन्, सकेनन्। रविले त भूत देखाउन सकेनन्, अरू यी अरू चाहिँ तपाईँको यी ज्योतिष सोतिष धामी झाँक्रीले त भूत देखाउन सक्छन् र।
रविलाई चाहिँ किन घोच्नु भयो क्या तपाईँलाई?
अनि हो नि त, भूत देखाएको होइन त उनले टिभीमा, तर पछि लास्टमा त देखाउन सकेन नि त, भूत होइन रहेछ नि त। हो, अब जोडिन्छ त जहाँ पनि, अब मल्टिडाइनामिक छन् रवि लामिछाने।
त्यहाँ ए साँच्ची त्यो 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 पनि ऊ होइन के भन्छ, नाटकै रहेछ नि, तिनीहरूले नाटक गरेर रहेछ है, पछि थाहा भयो नि त होइन।
हो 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 हो
आमै त्यहाँबाट एउटा भाइरल भएर होइन हाम्रो भिडियो पुरै भाइरल भयो नि त, एउटा हुर्र गरेको के भिडियो।
हो
यो देश त अचम्मको देश क्या, हर चिज चल्ता है यहाँ पे।
यो देश होइन अचम्म छ, रमाइलो देश छ। अब अर्को अचम्मको कुरा म हेर्दै थिएँ, पश्चिममा तिजको नाच हेर्न भनेर एउटा किशोरी गइछिन्, घर फर्किने क्रममा चाहिँ ढुङ्गाले हानेर घाइते बनाएछन् अनि बलात्कार गरेछन्।
बलात्कार गरेर ढुङ्गाले हाने होला नि।
होइन, ढुङ्गाले यिनी बाघिन होला तिनी, अनि ढुङ्गाले हानेर घाइते बनाए अनि बलात्कार गरे। भनेपछि अब अचम्म छ यहाँ होइन। कैदी कैदी बिच झगडा हुन्छ,
त्यही त।
मृत्यु हुन्छ, अझै पनि तपाईँको प्रशासन त्यहाँ पुग्न सकेको रहेन रहेछ, कब्जामा छ, कैदीहरूले कब्जा गरिरहेछन् जेल। यस्तो अवस्था छ यो देशमा होइन।
हेर्नु त 36 घन्टासम्म कैदीबन्दीकै नियन्त्रणमा कैलाली कारागार रे।
बुझेँ,
अहिलेसम्म पनि त्यहाँ तपाईँको प्रशासन निरीह भएको छ अरे।
छिर्नै कसैले छिर्नै दिएको पक्राउ
सिलिन्डर बाहिर राखेर होइन, सिलिन्डर राखेर तिमीहरू भित्र छिर्यो भने पड्काइन्छ भनिरहेको छ तिमीले। अनि यस्तो त देश छ। अनि तपाईँ भन्नुहुन्छ ए रविलाई त्यहाँ राखेर सबै बराबर हुन् भन्नुहुन्छ, बिचरा देश बनाउँछु भनेर आएको मान्छेलाई त सिद्ध्याउनै पर्यो।
होइन। अब यो समाचार आयो, रविलाई चाहिँ तपाईँको सेवा सुविधा भएन, रविलाई चाहिँ सेवा सुविधा भएन भनेपछि अरू कैदीहरूले पनि त आवाज उठाए।
त्यहाँ त्यो आवाज उठाएको हो।
यसकै यो चाहिँ कारण हुनसक्छ क्या, यो विद्रोहको यही कारण हुनसक्छ।
ए
बुझ्नुभयो मैले भनेको कुरा? ए ठुला रविको चाहिँ बारेमा बोलिदिने, बाबुराम गएर बोलिदिने, पत्रिका चाहियो भन्ने, यता चाहियो भन्ने, त्यता खानेसम्म सुविधा छैन, राम्रो खाना पाइँदैन त्यहाँ।
कहाँ?
अहिले जुन धनगढीमा भइरहेछ
अनि रविका चाहिँ खान पाइन्छ?
त्यहाँ त खाने त राम्रै।
सबै एउटै हो सर, सबै ठाउँमा प्रति कैदीबन्दी 38 रुपियाँ अरे प्रतिदिन।
हो हो
38 रुपियाँले चामल तरकारी दाल सबै पुर्याउनु पर्छ अरे।
अनि 150को उसमा 700 कसरी अट्यो होला, सुत्ने ठाउँ कस्तो होला, विचार गर्नु न तपाईँ। मान्छे माथि मान्छे सुत्दा पनि पुग्दैन क्या, 150मा 700 राख, 150को कोठामा 700 मान्छे राख्दाखेरि होइन। त्यही भएर यो अवस्था यस्तै छ के नेपालको कारागारको अवस्था यस्तै छ होइन। यो रविको समस्या मात्रै होइन भनेर चाहिँ बुझिदिनु पर्यो हामीले।
होइन, रविको समस्या मात्रै होइन कि यस्तो सबै ठाउँमा चाहिँ यसको हुनु पर्यो भन्न खोजेको नि। यस्तो भयो भने त भोलि के होला?
एकदमै
त्यो अघोरीलाई दिनको लागि पो समातेर रहेछ है त्यो त
हुनसक्छ।
खत्तम भयो।
कुन अगोरी हो, अगोरीले खाने नै हो कि मासु होइन, खाने नै होला नि होइन। मान्छेको मासु खाँदाखेरि अब यहाँ त विचित्र छ कि,
अचम्मको देश रहेछ कि यो त है।
अचम्मको देश छ। ए आएछ त, अनलाइन खबरमै आएछ त।
अनलाइन खबरमा, नेपाल प्रेसमा सबैमा छ, सबैले भकाभक लेख्न थालेछन्।
यो चाहिँ ब्रेकिङ चाहिँ हिजो उसले गर्यो टेलिभिजनले।
त्यो राजा र हिन्दू राष्ट्र भएको भए त्यो मासु सासु बेच्दैन थियो होला नि क्या,
किन राजा र हिन्दू राष्ट्र हुँदाखेरि चाहिँ होइन, फेरि त्यसरी नमोडौँ होइन।
नभएर चाहिँ यस्तो खालको विकृतिहरू बढ्यो हो क्या।
अगोरी राजा हुँदाखेरि पनि अगोरी नै थिए। हिजो अस्ति गयौँ त हामी त्यहाँ अगोरी ठ्याक्कै त्यो मसान
ए तपाईँको त अघोरीहरूको खुब सङ्गत थियो नि त, एकचोटि त अघोरीहरूले पकाएको रोटा खान जानुभएको थियो।
खाएँ। अनि अस्तिका दिन मात्रै म गएँ त्यहाँ, ठ्याक्कै त्यो जलाउने ठाउँदेखि यतापट्टि डाक्टर सुनिल अगोरी, डाक्टर सुनिल के को आश्रम रहेछ, डाक्टरै रहेछन् तिनी होइन, के सुनिल कि के के भन्ने त्यस्तो नाम।
ए मलाई अस्ति फोन गरेको थिएँ एकचोटि इन्टरभ्यू लिइदिनु पऱ्यो भनेर, पछि समयमा आएन अनि म हिँडेको।
तिनै हुन्। अनि त्यस पछाडि चट्ट छिर्यौँ हामी, ध्यान स्यान गऱ्यौँ। अनि राजाले नै त्यो भवन बनाइ उद्घाटन गरेको के बनाएको रहेछ, शिलान्यास गरेर रहेछ। हेऱ्यौँ के राजाको पालामा पनि ओहोरी थिए, राजाको पालामा पनि खान्थ्यो होला मासु होइन मान्छेको। र यो हिन्दू धर्मकै फेरि एउटा पार्ट हो नि त यो,
त्यही त, अनि खान दिनु पऱ्यो नि त, धर्म नासिँदैन सर खान नदिएपछि।
त्यो पनि हो।
त मलाई हाम्रो मदन के डाक्टर मदन राईले भनेको कुरा चाहिँ खुब याद आउँछ कि म मरेपछि नि बाबु काम लाग्छ भने मेरो मासु खायो हुन्छ, जसले खाए पनि हुन्छ, जसलाई दिए पनि हुन्छ।
तर त्यसरी
आखिर पञ्चतत्त्व हो, पञ्चतत्त्व जसरी पनि पञ्चतत्त्वमै जाने हो होइन।
जलाए पनि पत्ता जाने हो।
त्यसकारण मलाई त केही त्यस्तो हुँदैन है, मेरो शरीर काम लाग्छ भने जसलाई दिँदा पनि हुन्छ भन्नुहुन्छ कि उहाँले।
होइन, दान दिए भयो नि त, टिचिङहरू कसै कसैलाई दान दियो नि। अनि हाम्रो एकजनालाई पनि त दान दिए, हाम्रो के हो लेखक थिए नि, साहित्यकार, हास्य व्यङ्ग्यकार कि के भन्ने, उहाँहरूलाई पनि, उहाँको पनि दान दिए, दान दिन पाइयो। तपाईँको पनि चाहनुहुन्छ भने तपाईँले पनि दान दिए हुन्छ।
मेरो झन् ठुलो छ ज्यान, सबैलाई काम लाग्छ, धेरैजनाले खान पाउँछन् होइन।
ज्यान ठुलो छ, सबैलाई काम लाग्छ।
हामीले यत्रो धेरै कुखुरा खसी बोका मारेर खायौँ होइन, चुवाचे मारेर खायौँ।
तपाईँको ज्यान कस्तो रहेछ हेर्छन् मान्छेहरूले, बुझ्छन्, अङ्गहरू कस्ता रहेछन् होइन। राम्रो कुरा हो नि त, अध्ययन गर्न पाउँछन् विद्यार्थीहरूले।
अहिले मर्दिन त भएन नि,
मरेपछि
मरे पछाडि। ल यस्तै यस्तै छ कुरा होइन, मुद्दा केही छैन होइन।
खै के मुद्दा सुद्धा के छैन आज?
अब केपी बाको पनि खासै अहिले चालचुल छैन होइन।
केपी बा कता जानुभयो हिजो आज?
अब रविको कुरा गरे तपाईँले विरोध गरिहाल्नुहुन्छ कता?
थाकेर अनि उहाँ जानुभयो त, भेट्न जानुभयो त राष्ट्रपतिलाई आज भेटेर भर्खर भेट्दै हुनुहुन्छ त।
अब यता अनिखेरि आउनु लागेको छ, गिरिबन्धु बेच्ने अध्यादेश आउनु के अरे विधेयक आउनु लागेको छ।
के होइन, त्यो होइन, त्यो होइन, भ्रमणको बारेमा ब्रिफिङ गर्न जाने चलन रहेछ नि त त्यो हो।
अनि त्यो चलन त भइहाल्छ, तैपनि
अनि अर्को चाहिँ अब यो मन्त्री परिषद यताउति कराकुरी पार्ने, नयाँ दसैँमा नयाँ मन्त्रीमण्डल होइन।
यसो नजिकै मान्छेहरू मन्त्री भइदिए नि हुन्थ्यो क्या यसो होइन, स्वकीय सचिव सचिव राख्थ्यो कि होइन।
खोइ हाम्रा कोही नजिकै मान्छे कोही छैन, कि म हुनु पर्यो
होइन 84मा तपाईँलाई मन्त्री बनाउनु पऱ्यो
तपाईँको नजिकको मान्छे आँट गर्नु न।
हो भने तपाईँ जतिको मान्छे यसो लड्नु पऱ्यो कि सर।
होइन, म जस्तो सोझो मान्छे, इमान्दार मान्छे, ल म भ्रष्टाचार गर्दै गर्दिनँ है, बरु मैले गर्ने भ्रष्टाचार पनि तपाईँलाई नै गर्न दिउँला, म चाहिँ गर्दिनँ। ल बनाउनुहोस् त, गरौँ न।
के गर्ने त, आँट्ने हो त 84मा? एउटा दल खोल्नु पऱ्यो कि के गर्ने, कि बालनको पार्टीमा जाने?
कि बालेनकोमा जानु पर्यो।
बालनको पार्टी खोल्ने तीव्र तयारी छ अरे भन्ने सुनिन्छ, के हो?
हाम्रा के झोर्लेहरूले त हाम्रो पुण्य गौतमलाई चाहिँ अध्यक्ष बनाएर अगाडि बढौँ भनेर प्रस्ताव राखिरहेछन्।
अध्यक्ष बनिदिनु पऱ्यो तपाईँ हाम्रो भनिरहेछन्, मानेको छैन अझैसम्म, मानेको छैन।
माने होइन? के गर्ने तँलाई भन्नु त?
होइन हुँदैन, सकिँदैन, पैसा चाहिन्छ नि भनिरहेछन्। कि विद्याको पार्टीतिर जानु पऱ्यो?
के उहाँको नि अर्को पार्टी खोल्ने रे?
खै त अब कार्यालय खोलेपछि पार्टी पनि त खोल्छ होला,
कार्यालय खोल्दैमा पार्टी खोल्नु न होला भने
होइन? अब अनि ढोका नै बन्द गरिसक्यो, अब उहाँको त अरू अप्सनै छैन त।
यो चाहिँ गफै हो क्या। विद्यादेवी भण्डारीलाई एमालेमा ढोका बन्द भन्ने कुरा नि पत्याइन्छ भने क्या।
होइन, एमालेमा बस्न पाइयो, तर अध्यक्ष बन्छु, यता बन्छु, उता बन्छु भनेर भन्न चाहिँ पाइएन।
ल यस्तै छन् कुराकानी। तपाईँको व्यस्त समयका बावजुद पनि यहाँ मलाई केही मिनट भए पनि समय दिनुभयो। Thank you very much Gopal sir.
ल ल फेरि पनि
तपाईँको दोकान फलोस् फुलोस् होइन, नेताहरू डिप्रेसनमा नजाउन्।
एकदमै होइन, जाउन् जाउन् जाउन्, मेरोमा आउन् होइन। सेवा सुविधा एकदमै भव्य सेवा सुविधाहरू पाउनुहुन्छ।
यो
चाहने भने रवि लामिछाने मेरोमा आए हुन्छ। फेरि त्यो अन्यथा सोचेर होइन कि केही त्यस्तो पऱ्यो भने होइन, त्यहाँबाट त्यहाँ बस्न गाह्रो भयो होइन,
बाला भन्नु न, तपाईँको बाला बरु त्यहाँभन्दा मेरोमा राख्छु भन्नु नि त। तपाईँको बाला एकचोटि
सुरक्षित हुन्छ। आज काँडे तारहरू छँदैछ मेरोमा पनि, बाहिर छिर्न पाइँदैन,
ल एकचोटि भन्नु नि त, तपाईँको बाला भन्नु
बाढी हुँदै चाहँदा हुँदैन होला, तर सरकारले चाहे हुन्छ होइन।
भइहाल्छ।
यो गौडा सार्ने
सरकारले चाहे आम माफी, सरकारले चाहे आम माफी हुन्छ, एउटा हत्यारालाई आम माफी हुन्छ,
होइन, आम माफी भन्ने त भन्ने कुरा भएन नि त, किनभने
सरकारले डिसिजन गरेर पठाउने होइन त्यो नेम लिस्ट।
होइन त्यो त पछि हो, त्यो त फैसला भइसकेपछिको कुरा हो।
त्यही त, सरकारले पनि त क्याबिनेट डिसिजन गरेर गरिदियो भने हुन्छ कि
अब अहिले त उनी दोषी हुन् भन्ने त प्रमाणित भइसकेको छैन नि त, त्यो आम माफी मिल्दैन मिल्दैन।
मुद्दा फिर्ता नि लिन मिल्छ क्या। ल कतिजनाको मुद्दा फिर्ता लिएर छोडेका छन् होइन, यस्ता छन् क्या, धेरै कुराहरू छन्
मुद्दा फिर्ता लिन पाइन्छ, बिचमा अदालत पुगिसकेको मुद्दा अनि तपाईँको अहिले चाहिँ जेल एक तहको चाहिँ फैसला भइसकेको कुरा फिर्ता लिन्छु भनेर मिल्यो। त्यो त टिकटकमा नि, टिकटकमा त्यो एआईले बनाएको छ नि, मलाई बुवा आमाले साह्रै दुःख दिए, मलाई चाहिँ पेटभित्रै पठाइदेऊ भनेर आउँथ्यो नि, त्यस्तो भने जस्तै मात्रै हो।
सरकार।
अब चाहिँ मिल्दैन होइन, किनभने उहाँको त एक तहबाट फैसला भइसक्यो, दुई तह नै भनौँ न। त्यही भएर अब अन्तिम किराना नलागिकन राज्यले क्याबिनेटले फिर्ता लिन्छु भन्दा पनि पाइँदैन क्या, यो गलत भ्रम इन्फर्मेसन हामी नदिउँ,
ल ठिकै छ, यो विषयमा अलिक विज्ञहरूसँग कुराकानी गरौँ। Thank you.
कुरा गरौँला।
हस्।
हस्।